छ। हेलसिन्कीमा काम गर्ने नेपालीहरू सबै आफ्नो ठाउँमा बसिराख्नु भएको छ। धेरै नेपालीहरूको रातमा टिका, निधारमा टिका रहेको छ। दिदीबहिनीहरू पनि उपस्थित हुनुभएको छ। यहाँ कुर्सीहरू मिलाएको छ र यहाँ पहिलोपटक पञ्चे बाजा हेलसिन्कीमै पहिलोचोटि पञ्चे बाजा बजाउने कार्यक्रम रहेको रहेछ। यहाँको हाम्रो एकजना दाजुले बताएअनुसार यहाँ पञ्चे बाजाको धुन छ। हामीलाई पनि खुसी लागेको छ। रहनुका दाई हुनुहुन्छ, उहाँसित म छोटो कुरा हुन्छ। यो बाजा तपाईँले कहाँबाट लिनुभयो
यो नेपालबाट मगाएको हामीले।
अनि नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
नेपालीहरूलाई त सर्वप्रथम त विजयादशमीको शुभकामना भन्न चाहन्छु सबै दर्शकहरूलाई। र हामीले नेपालमा विशेष गरी यसलाई पञ्चे बाजाको रूपमा चिनिने गरिन्छ र त्यसलाई त्यो संस्कृतिलाई यहाँ आएका नेपालीहरूले पनि नभुलुन् भनेर हामीले यसलाई यतातिर हाम्रो साथसाथमा चाहिँ ल्याउने प्रयत्न जमर्को गरेका छौँ।
नेपाली कल्चर विदेशमा मनाउँदा तपाईँलाई कस्तो लाग्यो?
धेरै आनन्द र खुसी लागेको छ।
पञ्चे बाजा कहिलेदेखि सुरु गर्नुभएको यहाँ?
मैले त धेरै लामो समय भएको छैन, यहीँ फिनल्यान्डमै आएर लगभग करिबन 2-3 महिना भयो। हामी यो अब सिक्ने उसमा छौँ, सिक्ने पिरियडमा छौँ।
यसरी पञ्चे बाजा बजाएर नेपाली संस्कृति र कल्चरलाई जोगाउँदै आफ्नो परम्परा मनाउँदै आएका यी फिनल्यान्डवासी नेपालीहरूले आफ्नो संस्कृति भनी पटक्कै बिर्सेका छैनन्। यहाँ नेपालीहरू काँधमा जमरा र रातो टिकाले पहिरिरहेका छन्। तर यहाँका महिलाहरू पनि अगाडि देखिएका छन्। आफ्ना साना बच्चाहरू लिएर बोकेर आएका यी नेपालीहरूले दसैँ रमाइलोपूर्वक मनाइरहेका छन्। मैले यसै क्रममा एकजना दाईसँग छोटो कुराकानी गरिरहेको छु, गरिरहन्छु। आफ्नो झन्डा, देशको झन्डा प्रकृति बोकेका उनीहरू पक्कै पनि संस्कृति र पञ्चे बाजाको धुनबाट बजाउने तयारी भइरहेको छ। विदेशमा भएर पनि नेपालीहरू एकरूपताका साथ आफ्नो दसैँ कल्चरहरू मनाइरहेका छन्। प्रोग्राम के छ अब?
हाम्रो जस्तो फिनल्यान्डको प्रोग्राम जस्तो नेपाली होइन, नेपालीहरू जस्तो फिनल्यान्डमा आएर सबै चाहिँ दाजुभाइ भेटघाट गर्ने, एउटा विजयदशमीको चाहिँ प्रोग्राम गर्ने, सबैसँग भेटघाट गर्ने हामीहरूको चाहिँ लक्ष्य। र नेपाल फिनल्यान्ड सम्पर्क मञ्च भनेर एउटा चाहिँ सेउराबा छ, त्यसले चाहिँ अहिले चाहिँ आयोजना गरेको यो कार्यक्रम हो।
बाहिर बसेर विदेशमा भए पनि आफ्नो कल्चर र प्रकृतिहरूमा सब बिर्सन भने पटक्कै मन छैन। यसरी नेपाल फिनल्यान्ड सम्पर्क मञ्चबाट आयोजित यो दसैँ कार्यक्रमहरूमा नेपालीहरूको प्रबलता छ। यहाँ नेपालीहरू कति जति जम्मा भएको हुन्छन्, कति जति छन् नेपाली?
यहाँ नेपालीहरू कमसेकम 400देखि 500 जति छौँ होइन। र हामीले आफ्नो रीतिरिवाज परम्परा आफ्नो कल्चरलाई सम्झाउँ झल्काउँ भनेर हामीले यो नयाँ वर्ष र अनि चाहिँ दसैँको लागि हामीले चाहिँ सालको दुई पटक चाहिँ प्रोग्राम यस्तो सांस्कृतिक कार्यक्रम अवश्य गर्छौँ। र अरू बेलामा पनि भेटघाट हुने चाहिँ महिनाको एकपटक मिटिङ हुने त्यस्तो चाहिँ हामीहरूको यो सेउराबाको कार्यक्रम चाहिँ छ।
यो सम्पर्क मञ्च भन्नुभयो, सम्पर्क मञ्चले के काम गरिरहेको छ र के गर्ने आशा छ तपाईँको?
जस्तो यो भनेको त लगभग एक दुई वर्ष भयो खोलेको, भर्खर चाहिँ हो। जस्तो आफू नेपाल फिनल्यान्ड सम्पर्क मञ्च भनेर कसैलाई एउटा सहयोग गर्ने, भेटघाट गर्ने होइन, केही चाहिँ त्यस्तो खालको चाहिँ उ गर्ने भनेर चाहिँ खोलिया होइन। लगभग एक दुई वर्ष भयो एउटा सहयोग र भेटघाटको कार्यक्रम।
यहाँ नेपालीहरूलाई नेपालबाट खुलेको नेपाल सम्पर्क मञ्च कार्यक्रमले दसैँ तिहार र यहाँको दुःख सुख साटो गर्ने एउटा बाटो बनाएको छ। यिनै नेपालीहरूसँग 2064 को मङ्गलमय शुभकामना रहोस् भने चाहिँ यहाँ शुभकामना आदान प्रदान गर्नको लागि दसैँ मनाइएको छ।